गाइस
गाइस अब नास्ता समोसा कति महँगो है पनि पोखराको केही छुनै सकिन्न।
कति हो नि त्यसलाई,
यो चाहिँ खाएको
कति हो नि त्यसलाई?
75 अरे।
चिया खान्न, मैले चिया खान्न, त्यही मात्र खान्छु कि चिया तिमीले खाऊ।
खान चिया मम्मीले चिया खानुहुन्न अरे। हजुरले खानुहुन्छ? उहाँहरूले त खाने बेला त डोब्दै फेरि।
उहाँले त चिया र हो, त्यही भएर मैले
ए यहाँ त टोइलेट बाथरुम छ र के
बसमा
अब पुन्जीकोट कता कता जाने हो? अब बस बुक गर्न जानुहुन्छ अब भेनाले चाहिँ। अनि अब 9 बजीदेखि साँझको 6 बजीसम्म अब कता कता घुम्ने हो पुरै घुमाइदिन्छ अरे बसले चाहिँ।
4-5 त घुमाइदिन्छ अरे।
बसमा सस्तो पनि कति 800 छ होइन वान पर्सनको। अनि ट्याक्सीमा चाहिँ 2000, सरङकोट गएर आएको मात्र 2000 आउने थियो। हामी चाहिँ बसमा जान्छौँ।
आज बसमा हाइलाइट गर्ने, अनि भोलि जान मन लाग्यो अनि विशेष लाग्ने ठाउँहरूमा चाहिँ भोलि छुट्टै जाने ट्याक्सी रिजर्भ गरेर।
ल हामी चाहिँ तल जान्छौँ बस फिक्स गर्नलाई। अब कहाँ कहाँ जान्छ ग्रुप बनाउनु पऱ्यो, कहाँ कहाँ जाने हो घुम्नलाई। अनि भिडियो चाहिँ अलि लामै हुन जान्छ, झ्याउ नमानिकन हेरिदिनु होला। म सँगसँगै हजुरहरूलाई पनि पोखरा घुमाउने छु। लाउनु यसमा फेरि एउटा मान्छे मात्र हाउस आउँछ के, फोकस हुने के, पछाडिकोमा फोकसै हुन्न।
ठुलो बनाउने त्यो याफ लेख्यो नि त्यसलाई रङ गर्ने। अनि यो चाहिँ म हो। अनि मैले चाहिँ हिजो लिएको सर्ट भित्रबाट एउटा टी सर्ट मात्र फेरेको छु। सबैमा एउटै लाखा भनेर फिल गर्नुहुन्छ भनेर। किनकि हामी केटा हो गाइस, केटाहरूले जे लाए पनि आफै ह्यान्डसम देखिन्छ क्या, किनकि उनीहरूको आफ्नै भ्यालु छ, भगवान्ले नै त्यस्तै बनाएर पठाएको क्या हामीलाई होइन। अनि बस बुकिङ गरिसकेको छौँ। अनि गाइस हामी हिँड्ने है।
बाबु सुतो। हाम्रो चाहिँ बस आइसक्यो। अब हामी बसले कता कता घुमाउँदैछ, त्यसै जाने हामी चाहिँ।
मम्मी चाहिँ अगाडि बस्नुभयो, शैतानलाई लिएर हामी पछाडि बसेका छौँ।
कस्तो राम्रो बाबु छ।
हेलो भन, हेलो भन, छिटो चाउचाउ छोपेपछि हेलो भन्ने।
अनि आज चाहिँ कता कता घुमाउन लान्छौ भनेर चाहिँ यहाँ लिस्ट दिँदो रहेछ। अनि आज चाहिँ 1 नम्बर घुम्ने अनि 8वटा प्लेसमा।
यसको हरकत झेल्न त
कसैले सक्दैन।
अघि यहाँ इन्डियन भ्लगरले नेपालीको छोरोले यहाँ टेन्सन दियो भनिरहन् होइन, त्यसलाई मैले यहीँ छोडिदिन्छु क्या अहिले रुममा बन्द गरेर टाप हान्न पर्ने होला। होइन।
चाहिँ अहिले गुप्तेश्वर गुफामा छौँ। मलाई चाहिँ बाबुले भित्र जान दिएन। अनि अलरेडी म पनि पहिला दुईचोटि गइसकेको, भित्र देखिसकेको छु। अनि मम्मीले चाहिँ देख्नु भएको थिएन। अनि मम्मीलाई यसो घुमाउनु पऱ्यो भनेर अनि आमा छोरा जानुभयो। अनि हामी आमा छोरा चाहिँ यहाँ छौँ। बाबुले यहाँ आइसी आइसी भनेर यहाँ सताएर दुःख दिएर अनि म चाहिँ बाहिर बसिरहेको उहाँहरूलाई कुरेर। यहाँ चाहिँ एकदमै बच्चासँग हिँड्न नि साह्रै दुःख आउने क्या। यहाँ बोक्दा बोक्दा हात गलिसक्यो मेरो। सबै मालाहरू छन्, ब्याग्सहरू। न न न न न न न न पहिला आइसक्रिम खाऊ त, जे पनि देखेर फेरि समातिहाल्छ। अगाडि आऊ त, हेर त, हेर्दै हेर्दै जाऊँ है। कस्तो फेरि कपडाहरू छ यहाँ। ओ आयो, ओ कति चिसो हावा। अहिले चाहिँ हामी पुम्दीकोट शिवालय माथि उकालो बसमा चढ्दैछौँ। अब माथि माथि भएको भएर हल्लु हल्लु लिएर जानुभयो, अब लोड पनि बढी हुन्छ बसमा। अनि हामी चाहिँ माथि जाँदैछौँ। ल माथिदेखि चाहिँ तलको भ्यू यस्तो देखिन्छ। हामी चाहिँ माथि डाँडामा पुम्दीकोट जाँदैछौँ। यहाँ चाहिँ पुम्दीकोट जानको लागि पैदल हिँड्नुपर्छ माथिसम्म। हामी चाहिँ हिँड्दैछौँ। ल हाम्रो छोटा डन। ल ल हामी चाहिँ बल्ल तल उकालो चढ्दै चढ्दै पुम्दीकोट आइसक्यौँ। शिवालय मन्दिरमा ठुलो मन्दिर मूर्ति देखिएछ शिवजीको। आउनु मम्मी यताबाट। यहाँ तलदेखि एकदम माथिदेखि चाहिँ फेवा तलहरू पुरै देखिन्छ है। यहाँदेखि चाहिँ तल। ल सानो हामी कहाँ जाने भन्देऊ त? हामी चाहिँ मन्दिर मूर्ति हेर्न जाने शिवजीको होइन। यस सानोले चाहिँ थकाउन हालिन् हामीलाई। हिँड्हाल्यो भने चाहिँ खालि बाँसुरी बाँसुरी भन्छन्। हामी चाहिँ माथि चढ्दैछौँ, थकाइरह्यो बेसरी। आफै हिँड नि त, ल आफै हिँड ल। हामी चाहिँ यता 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 ल ल हेर त सानो कहाँ आइयो हामी।
ओ यस्तो अरू त आउनु पहिला यहाँ गर्नु हेर्न।
सबै श्रद्धालु भक्तजनहरू पावन पवित्र भूमि भीमेश्वर महादेव मन्दिर परिसरमा हुनुहुन्छ।
हामी चाहिँ आइपुग्यौँ मन्दिरको।
कहाँ गएर बिहा दिन्छु
ड्याडी त उतै फोटो खिच्दै हुनुहुन्छ, हामी चाहिँ अब यही वरिपरि घुमेर बस्ने हो क्या।
भोले बाबा दर्शनार्थ भारत देश से भीमेश्वर महादेव मंदिर पोखरा 22 सिद्धिकोट आए हुए श्रद्धालु भक्तजनों अपने मन से इस पवित्र निर्माण बारे में।
ल देखियो अब महादेवको मूर्ति पनि देखियो रियलमा। यहाँ बिहान बिहान पूजा हुन्छ। अहिले चाहिँ हामीले खाना खाएर आएको भएर यहीँ वरिपरि घुम्ने मात्रै। त्यहाँ चाहिँ छ भर्खर नयाँ नयाँ बन्दै गरेको ड्रिम सिटी, त्यहाँ चाहिँ टिकट लाग्ने रहेछ। यहाँ चाहिँ फ्री टिकट हो, त्यहाँ चाहिँ टिकट लाग्छ होला सायद, भर्खर बन्दै गरेको नयाँ। अनि त्यहाँ बेलुन पनि रहेछ, बेलुन उड्न मन लागेकाले। अच्छा ल घन्टी बजाउँ ल, ल आउनु टिका लगाउँ ल, ए ल आउनु टिका लगाउन जाउँ। ल भयो ल, अब हामी चाहिँ यहाँ टिका लगाउँछौँ। ल
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव मृत्योर्मुक्षमामृतात् वर्धमस्तु शिवं।
आउनु त, आउनु एकैचोटि लगाउनु आउनु। ल ल पण्डितजी यता बाबुलाई लगाइदिनु मम्मीलाई।
उसी में डालो ना।
तिथि।
बाबु
नमस्ते गर, नमस्ते नमस्ते।
नहीं स्वस्ति न इन्द्र विजस्रवाः।
हामी चाहिँ टिका लगाइसक्यौँ।
हेर न आमा टिका लगाइयो,
हामीले चाहिँ महादेवको टिका लगाइसक्यौँ। अब चाहिँ उहाँ 1:50मा उहाँ गाडीमा आइपुग्नु भनेर भन्नु भइसकेछ।
टिका लगाउने
यस्तै लगाइदियो, यस्तै जाऊ होइन, यस्तै जाऊ, सबैले यस्तै लाखान् के नै, सबैले यस्तै लगाछन्, रातो छैन, यस्तै जाऊ।
बिचको त लगाइदिनु होला। बिचको रातो होइन। ल बजाउ बजाउ घन्टी बजाउ।
अब चाहिँ हामी जान्छौँ। यताको घन्टी बजाउन छ। यहाँ चाहिँ फ्रेमको फोटो हुन्छ, हामीले जब फोटो खिच्छौँ, खिचौँ न ल, फ्यामिली फोटो खिच्छौँ हामीले चाहिँ। हामीले चाहिँ फोटो पनि खिचिसक्यौँ, निक्ली पनि सक्यो, धेरै टाइम पनि लागेन, 4-5 मिनट लाग्यो होला त्यतिखेर निक्ल्यो फोटो चाहिँ। अब हामी अब फेरि बसतिर जान्छौँ। अब यहाँको घुमघाम भ्याइयो। कति बज्यो?